कलेज भेल्ली र पेशोक चियाबगानका 10,000 मतदाताहरूले चियाबगान बन्द, भोट पनि बन्दको चेताउनी दिएका छन्। आज यसै विषय लिएर यी तीनवटा चियाबगानका श्रमिक अनि कर्मचारीहरूले दार्जिलिङका विभिन्न स्थानहरूमा पोस्टरिङ पनि गरेका छन्। स्मरण रहोस्, दार्जिलिङ पहाडका यी तीनवटा चियाबगानहरूलाई पूर्ण रूपले बन्द घोषणा गरिएको छैन।
विशेष गरेर हामी अब धोत्रे कलेज भेल्ली पेशोकबाट हामी यहाँ जम्मा भएको छौँ। विशेष गरेर चाहिँ हामी हाम्रो गार्डन चाहिँ आजभन्दाखेरि 2-3 वर्ष अगाडिदेखि बन्द छ। अन्त बन्द भएकोले गर्दाखेरि हामी एक त भोको छौँ, हामीहरूकोमा केही इन्कम सोर्सहरू छैन। हाम्रो नानीहरू पढाउनुदेखि लिएर धेरै धेरैमा हामीलाई त बाधा छ। अब स्कुल लाग्छ, नानीहरूको खजनाहरू बुझाउनु सक्दैन, कसैलाई खानुको लागि कहाँसम्म परिरहेको छ। यो कमान बन्द गरेकोदेखि चाहिँ हामीलाई एकदमै अप्ठ्यारो परिरहेको छ र अब यो भोटको बजार आइरहेको छ, भोट भइरहेको छ। त्यसै कारण हामी सबै मिलेर चाहिँ यो धोत्रे पेशोक कलेज भेल्लीको तर्फबाट चाहिँ यदि हामीलाई के गरिदिन्छ भनेदेखि हामी भोट हाल्छौँ। अब यदि केही पनि हामीहरूको कुरालाई सुनाइ भएन भनेदेखि चाहिँ हामी भोट हाल्दैनौँ भन्ने एउटा हामीले सोच ल्याएर यो पोस्टरिङ पनि हामी बजारतिर गऱ्यौँ। र हामीलाई जहाँसम्म थाहा छ कि यो कमानको लागि चाहिँ आजभन्दा धेरै अगाडिदेखि नै हामी कति कति जग्गा कलकत्तादेखि लिएर दिल्लीसम्म हामी पुग्यौँ, अनि हामी यहाँ जति पनि पार्टीको अफिसतिर पनि पुग्यौँ, तर हामीहरूको अहिलेसम्म केही सुनाइ भएन। हामी दुखी छौँ, हामीलाई दुःख छ। त्यही दुःखको अनुसार चाहिँ हामीले यो कदम उठाउनु बाध्य भएको छौँ। र यदि उहाँहरूले हाम्रो यस विचारलाई चाहिँ सही मार्गमा लगिदिनु भयो भनेदेखि हामी पछाडि यसलाई हामी विथड्र गर्नु पनि सक्छौँ। तर यदि हाम्रो लागि कसै पनि बोलिदिएन भने, कसैले पनि हाम्रो यो चित्कारलाई सुनिदिएन भनेदेखि चाहिँ हामी साँच्चै नै यो अप्नाउनु बाध्य बन्छौँ होला भन्ने हामीले सोचेको छौँ। र यो सोचलाई चाहिँ जति पनि अब यहाँ मिडियाको तर्फबाट यसलाई चाहिँ अलिकति अगाडि बढाएर हाम्रो समस्यालाई समाधान गरिदियो भने हामी हजुर श्रमिक
तपाईँहरूको श्रमिक चाहिँ कति छ? श्रमिक कति छ?
2500 छ।
2562।
भोटर कति जस्तो छ तपाईँहरू?
अब हामी हाम्रो जस्तो कि भेल्ली भेल्ली छ, हामी चाहिँ पेशोकबाट हो र पेशोकमा हाम्रो वर्कर्सलाई मात्रै हेऱ्यो भनेदेखि 570 जना वर्कर्स चाहिँ छौँ। तर 570 जनाको फ्यामिली पनि त छ र त्यसलाई हेर्यो भनेदेखि हाम्रो 570को झन्डै
पेसोकमा 32-3300, 32-3300
3200-3300 जस्तो भोटर्स चाहिँ हाम्रो पेशोकमा मात्रै छ। र कलेज भेल्ली अब धोत्रे
धोत्रे कलेज भेलीमा 10,000 छ।
10,000 भन्दा बेसी छ।
तपाईँले भन्नुभयो नि कि हाम्रो लागि केही गरिदिनुपर्छ भन्ने, कहिलेसम्म डेडलाइन दिनुहुन्छ? अल्टिमेटम कहिले, कति तारिकसम्म? किनभने इलेक्सन त अर्को महिनाको 18 तारिक हुँदैछ, कहिलेसम्म चाहिँ तपाईँहरूको लागि केही गरिदियोस् चाहनुहुन्छ?
15 तारिक।
अब हामी त अब सोचेको छ जति सक्दो चाँडै गरिदियो भनेदेखि त अब हामीले डेटै दिइहाल्नु त सकिँदैन, तर पनि हामीले अलिक चाँडो केही हामीप्रति एउटा हाम्रो आवाजलाई सुनिदियो भनेदेखि त हामी चाहिँ त्यसमा त आशा राख्दछौँ।
विशेष यो डिमान्ड तपाईँहरूले कसलाई चाहिँ माने कसलाई लक्ष्य गरेर गर्नु?
यो चाहिँ जो अब रुलिङ पार्टी छ, जसले चाहिँ भनौँ उनीहरूको कुरा हाम्रो कुरालाई उसले लगेर उसले कसैलाई भनिदिँदाखेरि हाम्रो कुरा सुनिदिन्छ, उसैलाई नै हामीहरूको चाहिँ यो प्रश्न हो। किनभने जसले जसको चाहिँ अब हाम्रै पक्षबाट चाहिँ कसैले पनि सुनिदिएन, तर यो अप्नाउँदाखेरि कसै रुलिङ पार्टीले कसैले सुनिदिएर हामीहरूको पनि केही यसलाई आवाजलाई चाहिँ अगाडि बढाइदिएर सुन्ने जग्गामा सुनेर केही हामीलाई पनि केही कुछ हुन्छ कि भन्ने सोच्ने हो। हामी त टार्गेट त कसैलाई पनि राख्दैनौँ हामी त,
यदि अपोजिसन पार्टीहरूले तपाईँलाई आएर आश्वासन दियो भने कि हामीले गरिदिन्छौँ, हामी पार्टीमा आयो भने, हामीहरू यसमा आयो भने गभर्मेन्टमा, उहाँलाई सपोर्ट दिनुहुन्छ?
होइन नि। यस्तो हुन्छ नि त, आश्वासन त हामीले धेरै अगाडिदेखि पाउँदै आएको नि, आश्वासनले मात्रै त कहाँ भयो त? आश्वासन भन्ने त
होइन, अहिले पनि अब त्यो लागिसकेको छ, इलेक्सन लागिसकेको छ, कोड अफ कन्डक्ट सबै लागिसकेको छ। अहिले त तपाईँले रुलिङ पार्टीले त तपाईँलाई भन्नु पनि सक्दैन नि त त्यो कि हामीले गरिदिन्छौँ भनेर, उहाँहरूलाई साह्रो पर्छ हो।
त्यो सिचुएसनमा, यस्तो सिचुएसनमा तपाईँले चाहिँ कसरी चाहिँ एउटा यो गर्नुहुने, तपाईँले के विचार गर्नु भएको छ? यो पहिलादेखि यो भन्नुभएको छ, कुराहरू निकाल्नु भएको छ?
यो त अब हामीले धेरै अगाडिदेखि नै केही गरिदिनुपर्छ, हामीहरूको लागि के आवाज उठाइदिनुपर्छ। हामीले धेरै प्रति हामीले करस्पोन्डिङ पनि त चलाइसकेको छौँ र यो चाहिँ अब उहाँले सायद अनदेखा गरेर हो या के हो है।
अहिले चाहिँ कुन प्रकारको आश्वासन तपाईँलाई चाहियो?
अब आश्वासन भन्दाखेरि पनि अब बेस त अब हामीलाई मालिक आइदिएकै राम्रो हुन्छ, चलाइदिएकै राम्रो हुन्छ। के होइन भने हाम्रो यो ग्रिन लिफ अब स्टार्ट हुँदैछ, यो ग्रिन लिफ हामीले सही मार्गमा बेच्न सकौँ। अब हामीले चिया जुन चाहिँ ग्रिन लिफ जब उत्पादन हुँदैछ, अहिले सुरु छ चिया ग्रिन लिफको। अब यो ग्रिन लिफ चाहिँ कुनै गार्डनलाई दिन्छौँ भनेदेखि हामीले ब्याङ्कबाट एकाउन्ट खोल्नै पनि सक्दैनौँ। अन्त त्यो एकाउन्ट खोल्नु नसक्दा हाम्रो पनि केही पनि छैन। अन्त हाम्रो डिएम बिडिओकोबाट हामीलाई आश्वासन त छ, त्यो तपाईँहरूले पनि काहीँ बिक्री गर्नु त सक्नुहुन्छ, अहिलेको यो भोको पेटलाई चाहिँ तपाईँहरूले यसद्वारा पनि पाल्दै गर्नुहोस् भनेर त उहाँहरूले त दिनुभएको छ। तर हामीले उनीहरूकोबाट जो एकाउन्ट हालिन्छ, जुन गार्डनले एकाउन्ट हाल्छ, त्यो एकाउन्ट चाहिँ हामीले कुनै ब्याङ्कबाट चाहिँ एकाउन्ट खोल्नै सक्दैनौँ र हामीलाई त यो समस्या पनि त भइरहेको छ।
कति वर्ष चाहिँ भयो दाजु बगान बन्द भएको?
करिब 3 वर्ष त भयो नि, 2.5 वर्ष भनौँ। तर फेरि यो अघोषित बन्द, यो बन्द त हो कि, तर यो चाहिँ कुनै मालिकले चाहिँ नोटिस दिएर चाहिँ लकआउट भएको छैन,
लकआउट चाहिँ घोषित भएको छैन। त्यसले गर्दा तपाईँहरूले त्यो जुन चाहिँ गभर्मेन्टबाट पाउने के अरे के सहुलियतहरू हुन्छ, के फौलाई के त्यो पनि पाउनु भएको
सहुलियतहरू।
त्यो पनि पाएको छैन।
छैन।
अब जस्तो कि उनीहरूले नोटिस गरेर बन्द गरेको भएदेखि सायद त्यो फौलाएको पनि आशा हुने थियो, त्यो पनि गरेको छैन। त्यसै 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 नै उनीहरूले बन्द गरेकोले
त्यो के तपाईँहरू चाहनुहुँदैन कि टोटली यसलाई चाहिँ माने लकआउट नै डिक्लेयर गरिदियोस् भन्ने चाहनुहुँदैन? कमसेकम केही त आउँछ गभर्मेन्ट साइडबाट।
अब लकआउट, फुल्ली लकआउट भयो भनेदेखि त हामीले पनि त अब सोचेको छौँ कोअपरेटिभ विशेषमा हामीले चलाउने होइन। कोअपरेटिभ भयो भनेदेखि पनि त हामीले कुछ चिया त लगेर हामीले कहीँ बेच्नु सक्छौँ। कोअपरेटिभ भयो भने त हामीले हाम्रो अधीनमा हामी बाँच्न सक्छौँ, मालिक जस्तो हामी हुन सक्छौँ। र यो कोअपरेटिभ होस् भन्ने चाहना पनि छ, तर त्यो पनि त हुन सकेको छैन, किनभने यो अघोषित बन्दले गर्दाखेरि चाहिँ। अब यदि फुल फ्लेजर बन्द भएको भएर उनीहरूले सही डिक्लेयर गरिदिएको भएदेखि त हामी केही प्रति कदम त चाल्ने थियौँ, तर त्यो पनि भएको छैन। अन्त
अब के तपाईँहरूको फर्दर स्टेप के हुन्छ? अब अहिले त अघि तपाईँलाई भनिहालेँ कि अहिले कोड अफ कन्डक्टले गर्दाखेरि कुनै पनि पोलिटिकल पार्टीले तपाईँहरूलाई यस्तो प्रकारको हेल्प गर्छु भनेर भन्नु सक्दैन। यस्तो स्थितिमा तपाईँहरू के चाहनुहुन्छ?
अब उहाँहरूले हामीसँग त एक दुई शब्द त बात मार्नु पऱ्यो नि त तपाईँको।
Actually, we want a permanent solution. Permanent solution means वहाँ पे क्या है, धोत्रा कलेज भेली और दार्जिलिङ टी स्टेट है, वहाँ पे 8 डिवीजन है। धोत्रा कलेज भेली, समरिक पानी, बालासन, तुङसुङ है और उतने में टोटल 2500 वर्कर्स है। और वहाँ का वोट मल्टीप्लाई करें तो 10,000 से ऊपर है। हम ये वोट नहीं देंगे, हम वोट बंद करेंगे। हमारा बगान, चाय बगान बंद है, इसलिए हम वोट भी बंद करेंगे। आश्वासन से काम नहीं चलने वाला है। आश्वासन से हमारा लोगों का पेट नहीं भरेगा। अगर वोट से आगे वो लोग परमानेंट सोल्यूशन कर देते हैं कि बगान खोल देते हैं, अगर बगान खोलने के बाद भी वो वहाँ पे क्या है, बकाया राशि है, बकाया राशि है वर्कर्स का 15 करोड़ रुपया। 15 करोड़ रुपया दे देते तो हम ये विड्रॉ करेंगे, नहीं तो हम ये विड्रॉ नहीं कर लेंगे। No vote at all.